नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको exclusive कार्यक्रममा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। सिक्किम राज्यमा यहाँका राज्यवासीहरूलाई विशेष गरेर विविध सुविधाहरूसँगै स्वास्थ्य क्षेत्रमा पनि विविध सहुलियत सुविधाहरू प्रदान गर्दै आइरहेको दावी गरे तापनि स्वास्थ्य जस्तो महत्त्वपूर्ण विभागमा राज्यको सत्तारूढ एसडीएफ पार्टीले हेलचेक्राइ गरिरहेको कुरा प्रकाशमा आएको देखिन्छ। विशेष गरेर यहाँको गेजिङ जिल्ला अस्पतालमा इन्डियन पब्लिक हेल्थ सेन्टर अर्थात् आईपीएचएस को मापदण्ड अनुसार आवश्यक सुविधा प्रदान नगरेको दावी गर्दै राजधानी गान्तोकमा आएर गत एक हप्ता अघिदेखि नै लगातार सिक्किम प्रोग्रेसिभ युथ फोरमका सदस्यहरूले धरना प्रदर्शनी गर्नाले एसडीएफ सरकारको लापरवाहीको पोल खोलिएको छ। राज्य सरकारको एउटा प्रतिनिधि टोलीले हालै धरना प्रदर्शनकै अवधिको क्रममा गेजिङ अस्पतालको निरीक्षण गरे पनि त्यसपछि त्यहाँ सबै प्रकारको स्वास्थ्य सेवाहरू राम्ररी उपलब्ध गराइएको दावी गरिएको थियो। तर अब यहाँ प्रश्न के उठ्छ भने किन यी गैर राजनीतिक दल प्रोग्रेसिभ युथ फोरमका सदस्यहरूले स्वास्थ्य सेवा सठिकसँग उपलब्ध नगराएको भन्दै धरना प्रदर्शन जारी राखेका छन् त? यसैगरी यदि स्वास्थ्य विभागले गेजिङ स्वास्थ्य केन्द्रमा कुनै प्रकारको लापरवाही नगरेको ठान्छन् भने किन ती प्रदर्शनकारीहरूलाई आधिकारिक रूपमा स्वास्थ्य केन्द्रमा सबै सुविधा उपलब्ध रहेको बारे हालसम्म पनि उचित जानकारी गराइएको छैन? अथवा यस्तो पनि हुन सक्छ, राज्य सरकारको स्वास्थ्य विभागलाई यिनीहरूमाथि केही हेलचेक्राइ भएको छैन भन्ने लागेको छ, अथवा गत 8 दिनदेखि गान्तोक जाउँ अभियान अन्तर्गत जारी प्रदर्शनलाई केही महत्त्व नै नदिने पक्षमा रहेको हुन सक्दछ। सूत्रअनुसार सोमबार राज्यका स्वास्थ्य मन्त्रीले आन्दोलनकारीहरूसँग भेट गर्ने भएको बताइए तापनि सरकारी आधिकारिक भ्रमणबाट तिनी राज्यको अन्य ठाउँबाट साँझसम्म पनि गान्तोक आइन पुगेको बताइएको छ। आफूहरूको मागलाई लिएर विशेष राज्य सरकारको पक्षबाट कुनै पहल नभएपछि सोमबार दिउँसो आक्रोशित बनेका धरना प्रदर्शनकारीहरूले व्यापक रूपमा नाराबाजी गर्दै सडक अवरोधसम्म गरेपछि स्थिति केही समयसम्म निकै तनावपूर्ण भएको देखिएको थियो। यस्तो स्थितिमा राज्य सरकारले आन्दोलनकारीहरूलाई अहिलेसम्म कुनै महत्त्व नदिए तापनि सिक्किम प्रोग्रेसिभ युथ फोरमको धरना प्रदर्शन अनि तिनीहरूको मागलाई प्रायःजसो सबै विपक्षी राजनीतिक दलहरूको समर्थन प्राप्त भइरहेको छ। सिक्किमको प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चाले त सोमबार पत्रकार सम्मेलन नै बोलाएर फोरमको आन्दोलनलाई समर्थन जनाएको देखियो।
सेबोटाइज गर्नमा माहिर सरकार हो यो सरकार चाहिँ। यो सरकारले चाहिँ कुनै पनि समुदायले, कुनै पनि युवा नारी शिक्षितहरूले, बेरोजगारहरूले उठाएको आवाजलाई चाहिँ समाधानको बाटोतिर लाने गरेको छैन अहिलेसम्मको 25 वर्ष इतिहासमा। तर पोलिटिकल कलर लगाएर यसलाई चाहिँ सेबोटाइज गर्ने अथवा आन्दोलनलाई बिना रिजल्ट, बिना सल्युसन, समाधानहीनमै छोडिदिने गरेको छ, बाध्य तुल्याएको छ। हामी सचेत छौँ योपालि। हामीले यत्रो दिन हात नहाल्नुको कारण चाहिँ एसडीएफ सरकारले पोलिटिकल कलर लगाएर यो आन्दोलनलाई सेबोटाइज गर्ने मौका नपाओस् भनेर हो। तर आज चाहिँ हामी किन गयौँ भन्दा उहाँहरूले 26 तारिकको दिन थ्रु विभिन्न सोसियल मिडिया, सिक्किमका NGOs, other political parties, all civil सोसाइटीलाई आएर सहभागिता जनाइदिने, तर यति मात्रै हो, आफ्नो आफ्नो पोलिटिकल एजेन्डालाई नराखिदिने, हाम्रो आन्दोलनलाई समर्थन जनाइदिने भनेर उहाँहरूले सोसियल मिडियामा अपिल गर्नुभयो। त्यो अपिल सुनेपछि चाहिँ हामीले हिजो मात्र सोरेङमा हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू सल्लाह गरेर कि सिक्किममा भइरहेको अन्याय अत्याचार विरुद्ध बोल्नु अनि उनीहरूको आवाज सुनवाई भएको छैन भने सरकारलाई चाप दिनु चाहिँ हाम्रो परम कर्तव्य हो भनेर हामी यहाँ एउटा विपक्षी पार्टीको कर्तव्य निभाउनुको निम्ति आएका हौँ।
यस अवसरमा हाम्रो सिक्किम पार्टीका प्रवक्ता विराज अधिकारीले उक्त प्रोग्रेसिभ युथ फोरमको मागलाई लिएर एसके लाइभसितको विशेष भेटमा के भने त सुन्नुहोस् दर्शकवृन्द।
हाम्रो त यसमा त हामीहरू त उहाँहरूको साथमा छौँ होइन। फेरि यस्तो नि, म त यो त फेसबुकमा पनि हेरिरहेको छु, उहाँहरूको त्यो प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। तर मैले एउटा कुरा चाहिँ बुझिनँ प्रशासनको पट्टिबाट कि उहाँहरूले भन्नुभयो कि उहाँहरू त आउनै मानेन अरे, तर यस्तो नि उहाँहरूले के दङ्ग्याउनु भयो अरे। ए बाबा, यो यिनीहरू त हाम्रो छोराछोरीहरू पो हो नि त, they are not only youths of Sikkim, हाम्रो त छोराछोरी उनीहरूको एज हो। त म त प्रशासनको साथीहरूलाई भन्न चाहन्छु कि आफ्नो छोराछोरी जस्तो दङ्ग्याएको जस्तो तिमीहरूले त के के गर्छौ नानीहरू दङ्ग्यायो भने, यो हाम्रो नानीहरूलाई पनि गरिदिनु नि छिटोमा छिटो। अनि एउटा कुरा म अर्को के बुझ्न यहाँ म सकिनँ भने हाम्रो मन्त्रीज्यू चाहिँ किन नआइदिनु भएको? जब मन्त्रीलाई नै उहाँले भन्नुहुँदै रहेछ कि तिनजना त्यो सिग्नेटरीहरू आइदिनु, त्यसमध्ये एक दिन मन्त्री पनि त्यो हुँदो रहेछ, त्यो गइहाल्नु पर्ने थियो, त्यो गइहालेर चाहिँ सकिहाल्नु पर्ने थियो। त अब यहाँ इगो राख्ने त्यो पनि छैन, हाम्रो छोराछोरी हो, हाम्रो छोराछोरी सम्झेर यो चाँडैभन्दा चाँडै मन्त्रीजी पनि तल जानु, किनभने अफिसरहरू त गइरहनु भएको मैले देखेँ, खालि मन्त्रीले गर्दा मात्रै अड्केको जस्तो लाग्दैछ। त मन्त्रीज्यू चाहिँ गएर यो सकिहाल्नु पर्ने हो। हाम्रो नानी छोराछोरीलाई चाहिँ यसरी यत्रो दिन बाहिर यो चिसोमा कक्रेर बस्नु चाहिँ यो चाहिँ पटक्कै मलाई यहाँ यो मतलब के अरे मलाई मन परेको छैन र यो मेरो चित्तमा पनि लाग्दैछ। र यो चाहिँ अब चाँडैभन्दा चाँडै यो प्रशासनले सक्नुपर्छ, नत्र भने चाहिँ अब यसमा चाहिँ अब अहिलेसम्म त हामीहरू के उहाँहरूले नै पनि अपोलिटिकली गरिरहनु भएको थियो र हामीहरू टाढै बसेको थियौँ, तर हाम्रो छोराछोरीमाथि यस्तो अन्याय अत्याचार हुँदैछ भने हामीहरू त पोलिटिक्स न सलिटिक्स त्यसमा आएर त हामीहरू पुरै साथ दिन्छौँ र यहाँनिर लन्ठै होला, त्यस कारणले गर्दा यो पहिल्यै सकिदिनुहोस् भनेर म पनि अनुरोध गर्छु प्रशासनलाई।
यसैगरी सिक्किम राज्य मञ्चको अध्यक्ष तथा विधायक आरएन चामलिङले पनि फोरमको मागलाई समर्थन जनाउँदै यसो भनेका छन्।
पार्टीको अडान के छ भने अघि मैले भनी पनि हालेँ, अब मिनिस्टर एउटा जिम्मेवार व्यक्ति मन्त्रीले लेखेर पहिल्यै दिइसकेको छ, हामी महिना दिनमा यो गेजिङ हस्पिटललाई काम राम्रो गरेर जुन जनसुविधाजनक जनचाहना मुताबिक सुविधाजनक कतिवटा कार्य मतलब इन्फ्रास्ट्रक्चर क्रिएट गरेर सबै पुरा गरेर हामी सक्छौँ भनेर लेखेर दिएर चाहिँ नहुनु चाहिँ यो चाहिँ एकदम लाजास्पद कुरो हो र शर्मनाक कुरो हो। र मिनिस्टर अहिले फेस नगरेर युवाहरू आयो पश्चिम जिल्लाबाट हिँडेर र उहाँहरूलाई फेस नगरेर उहाँहरूको न्याय र उहाँहरूको मागलाई सम्मान नगरेर चाहिँ भागी हिँड्नु चाहिँ यो चाहिँ एकदमै गैर जिम्मेवारी हो र झट्टै मन्त्रीले यसको चाहिँ उचित कदम चालेर वचन पुरा गर्नुपर्छ। जब मन्त्रीले लेखेर दिएपछि हुन्छ, हुनुपर्छ, किनभने मन्त्रीले लेखेर दिनु नै हुने कुरो हो र यो चाहिँ हुनुपर्छ। र अर्को कुरो सिक्किम प्रोग्रेसिभ युथ फोरम चाहिँ दोस्रो दिन याङगाङमा उहाँहरू आउनु भएको थियो, एक रात बिताएर जानुभयो र आउनु अगाडि मेरोमा पहिला खबर थियो कि याङगाङमा बस्दैछ भनेर मलाई पनि एप्रोच गरेको थियो त्यहाँ बस्ने ठाउँहरूलाई, मैले त्यहाँ घरहरू मिलाइदिएको थिएँ। तर फेरि पछि उहाँहरूले आफ्नो त्यहाँ भाइहरूसँग सम्पर्क आफ्नो अब त्यहाँ त्यो फोरममा भएकोले गर्दा उनीहरू आफ्नै त्यहाँ घरमा एउटा मिलाएछ, त्यसमा मेरो भन्नु केही छैन, नत्र मैले पनि घर मिलाइदिएको थिएँ। र म बिहानै गएर उहाँहरूलाई भेटेर उहाँहरूलाई एकदमै शुभकामना दिएर मैले पठाएको छु र उहाँहरूलाई म एकदमै बधाई पनि दिन्छु। आफ्नो एउटा बाल्य मतलब युथ एजमा आफ्नो लागि नसोचेर सिक्किमको लागि, गरिबको लागि र एउटा सिक्किमेको स्वास्थ्यको लागि उहाँहरूले एकदमै चिन्तित भएर है उहाँहरूले सोचिदिएर यसरी कदम उठाएकोमा उहाँहरूलाई एकदमै म बधाई दिन चाहन्छु। र सारा सिक्किमी युवा पिँढीले यसरी सोचिदियो भने सिक्किम भोलिको सिक्किम साँच्चै नै एउटा सुन्दर सिक्किम र स्वास्थ्य सिक्किम र एकदमै सुरक्षित र एकदमै पूर्ण सिक्किम र राम्रो सिक्किम हुन्छ होला भन्ने मलाई लागेको छ। र जो अहिले भाइहरूले दुःख गरेर, बहिनीहरूले दुःख गरेर उहाँहरूले अहिले धरना दिइरहेछ, त्यसमा मेरो एकदमै उहाँहरूलाई बधाई पनि छ, मेरो साथ पनि छ। र हाम्रो सिक्किम राज्य मञ्च पार्टीको चाहिँ एकदमै उहाँहरूलाई पूर्ण सहमत पनि छ र हामी सहमत मतलब सहयोग पनि मतलब हामी सहमत समर्थन जनाउँछौँ, सहमत होइन समर्थन जनाउँछौँ, किनभने उहाँहरूले गरेको कुरो चाहिँ एकदमै यो चाहिँ एकदमै नोबल कज हो र नोबल कजमा हमेसा सिक्किम राज्य मञ्च पार्टी चाहिँ तयारी छ र साथमा छ।
यसबाहेक सिक्किम रिपब्लिकन पार्टीका युवा अध्यक्ष सोनम कार्कीडोलीले पनि फोरमको माग जायज रहेको दावी गर्दै तिनले यसो भने।
र सिक्किम रिपब्लिकन पार्टीको यस जुन चाहिँ सिक्किम प्रोग्रेसिभ युथ फोरमले जुन चाहिँ आवाज उठाएर आज आन्दोलन गरिरहेको छ, यसमा हामी एकदमै सपोर्ट गर्छौँ र खुसी पनि छ। आज सिक्किममा धेरैवटा मुद्दा छ, उहाँहरूले जस्तो फन्डामेन्टल राइट्स एउटा है, हेल्थ सेक्टरको एउटा फन्डामेन्टल राइट्सको विषयमा उहाँहरूले हेल्थ सेक्टर आइपिएचएसको नर्ममा कसरी हुनुपर्ने, आज डिस्ट्रिक्ट लेभलमा, पिएचएचसी लेभलमा, सब सेन्टर लेभलमा कस्तो सुविधाहरू हुनुपर्ने भन्ने कुरा लिएर आज सिक्किम व्यापक उहाँहरूले एउटा आन्दोलन गरेर चाहिँ गेजिङबाट पैदल यात्रा गरेर सारा सिक्किमे जनतालाई मेसेज दिइरहनु भएको छ। अब हामी स्वास्थ्यमा हामी एकदमै कन्सियस हुनुपर्छ, हामीले कस्तो खाले फेसिलिटिज पाउनुपर्छ भनेर उहाँहरूले गर्नुभएको छ। र यसमा हामी उहाँहरूसँग टचमा छौँ, उहाँहरूलाई हामीले सपोर्ट गरिरहेको छौँ र हिजो पनि हामी गएका थियौँ, आज पनि जानेछौँ। र यसमा म के भन्न चाहन्छु भने सिक्किम सरकार र हाम्रो हेल्थ मिनिस्टरलाई उहाँले जुन चाहिँ लेखेर रिटर्न एसुरेन्स दिनुभएको थियो विदिन 3 मन्थ अथवा विदिन टाइममा चाहिँ उहाँहरूले यो सबै फुलफिलमेन्ट गर्छौँ भनेर आजसम्म नहुँदाखेरि चाहिँ फेरि यो फोरमले यसरी प्रोटेस्ट गरिरहेको छ र यसमा सिक्किम सरकारले झट्टैभन्दा झट्टै छिटोभन्दा छिटो चाहिँ यो उहाँहरूको र सिक्किमको माग, उहाँहरूको मात्रै होइन, सारा सिक्किमको जनताको मागलाई फुलफिल गर्नुपर्छ भन्ने यो एउटा हामी आह्वान गर्दछौँ। र अर्को कुरा के भन्दालाई जसरी मैले फन्डामेन्टल राइट्सको कुरा गरेँ, सिक्किम रिपब्लिकन पार्टी सदैव इक्वालिटी, समानता, एकता र हक अधिकार बराबरको कुरा गर्ने एउटा पार्टी भएको कारणले यो पनि हाम्रो एउटा हक अधिकार हो र हक अधिकार जबसम्म सिक्किममा कुनै पनि क्षेत्रको हक अधिकार बराबर हामी एउटा फन्डामेन्टल राइट्स हामीले इन्जोय गर्न सक्दैनौँ तबसम्म हामी सिक्किममा जहिले पनि हामी शोषित पीडित भएर बस्नेछौँ र यसलाई हामी एकदमै सपोर्ट गर्दछौँ।
अर्कोतिर सिक्किम युनाइटेड फोरमका अध्यक्ष नरेन्द्र अधिकारीले पनि प्रोग्रेसिभ युथ फोरमको मागलाई समर्थन जनाउँदै तिनीहरूको माग उचित रहेको साथै तत्कालै राज्यका स्वास्थ्य मन्त्रीले प्रदर्शनकारी युवाहरूसित भेट गरेर समस्याको समाधान गर्नुपर्ने बताएका छन्।
विशेष गरिकन है जुन एसपीवाईएफले राखेको माग छ त्यो पूर्ण रूपले प्रजातान्त्रिक छ अनि पूर्ण रूपले संवेदनशील छ अनि पूर्ण रूपले सिक्किमे जनताको कल्याणको पक्षमा छ र यसर्थ सिक्किम युनाइटेड फ्रन्टले जुनै पनि सिक्किमको जनताको पक्षमा, सिक्किमको गरिबको पक्षमा, सिक्किमका समस्त नागरिकको पक्षमा जसले पनि यस्ता संवेदनशील मुद्दाहरू उठाउँछ उहाँहरूको पक्षमा नहुने कुरै आएन है। हाम्रो पूर्ण रूपले उहाँहरूलाई समर्थन छ र जुन दिन उहाँहरूले र्याली यहाँ गान्तोकको टाइटानिक पार्कमा कन्क्लुड गर्नुभएको थियो त्यो दिन पनि हामीले उहाँहरूसँग भेटेर बातचित गरेकै हौँ अनि बादमा हामी डिसी अफिस पनि गएकै हौँ र फेरि पनि जानेछौँ। र हामी यो चाहन्छौँ जुन एउटा सिक्किमको संवेदनशील शिक्षित युवा जमातले सिक्किम प्रोग्रेसिभ युथ फोरम बनाएर योभन्दा अगाडि गेजिङ अस्पतालको अगाडि प्रोटेस्ट गरेर धरना गरेर है त्यसको बादमा उहाँहरूले एकदम प्रोसिडियर वाइज उहाँ जुन काम गर्नुभएको छ है, उहाँहरूले हेल्थ मिनिस्टरलाई भेटेर आश्वासन लिएर, आश्वासन रिटर्न एस्योरेन्स लिएर पनि जब हेल्थ मिनिस्टर या त स्वास्थ्य विभागले त्यो कुराको पूर्ति नगर्दाखेरि उहाँहरूको जुन सबर थियो है, जुन पेसेन्स थियो त्यसलाई टुटेर चाहिँ उहाँहरू गान्तोक चलो यात्रा गरेर यहाँ गान्तोकसम्म आउनु भएको छ र आज पर्यन्त उहाँहरू आन्दोलनमै हुनुहुन्छ है। र यो आन्दोलन जुन एउटा पोलिटिक्स अफ मुभमेन्ट भन्छ है, यही पोलिटिक्स अफ मुभमेन्टले नै एउटा क्रान्ति जन्माउने हो र मलाई लाग्छ सिक्किमको युवाको एउटा सक्षम वर्गले गरेको एउटा यो पोलिटिक्स अफ मुभमेन्ट है एउटा क्रान्तिको रूपमा म हेर्दछु र सधैँ सधैँ हाम्रो समर्थन उहाँहरूलाई रहनेछ। धन्यवाद।
यसरी समग्रमा हेर्नुपर्दा दिनदिनै सिक्किम प्रोग्रेसिभ युथ फोरमको धरना प्रदर्शन जारी रहनको साथै यसले आक्रोशित रूप पनि धारण गर्दै आइरहेको देखिन्छ। अर्कोतिर तिनीहरूको माग 100% सठिक रहेको ठहर गर्दै सत्तारूढ एसडीएफ बाहेक अन्य सबै विपक्षी राजनीतिक दलहरूको पनि समर्थन तिनीहरूलाई प्राप्त भइरहेको छ। राज्यको विधानसभा तथा लोकसभा चुनाव आउन लगभग 3-4 महिना अघि मात्र राज्य सरकार विरुद्ध राजधानीमा यस प्रकारको धरना प्रदर्शन जारी रहेकोले गर्दा यदि सठिक समयमा नै तिनीहरूको मागबारे पहल नगरे आउँदो चुनावमा राज्यको सत्तारूढ पार्टीलाई यसले केही मात्रामा भए पनि असुविधामा पुर्याउनेछ भन्ने राजनैतिक विश्लेषकहरूको ठहर रहेको छ। हवस् त, एसके लाइभको एक्सक्लुसिभ कार्यक्रममा आजलाई भने यति नै।